भुइँहरू कोतारिएका थिए। अनि के भन्छ यसलाई, बलात्कार भन्न मिल्छ?
होइन, हामी अनुसन्धानमा छौँ। अनुसन्धानपछि मात्रै यो कुराहरू के हो, हामी अनुसन्धानपछि मात्रै यसको प्रश्न हुन्छ।
नमस्कार, समाचार पार्टी.कममा यहाँलाई हार्दिक स्वागत छ। कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा गोली लागेर बालकको मृत्यु भएपछि अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। खास गरी निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै भएको आन्दोलनले उग्र रूप लिएपछि कर्फ्यू लगाइएको छ। कञ्चनपुरको यो घटना उग्र रूप लिइरहँदाखेरि स्थानीयहरूले दोषीलाई कारबाहीको माग राखेर आन्दोलन गरिरहँदाखेरि पोखरामा पनि एउटा यस्तै दुःखद घटना घटेको छ। पोखरा 19 लामा चौरकी एक बालिका मृत अवस्थामा फेला परेकी छिन्। बिन्दवासिनी मावि बाटुली चौरमा कक्षा 6 मा अध्ययनरत बालिका मृत अवस्थामा फेला परेकी हुन्। 14 वर्षीय पुष्पा केसीले बिहिबार विद्यालयबाट फर्किएदेखि उनी हराइरहेको जनाइएको छ। विद्यालयको बसले करिब 4:30 बजे छाडेपछि उनी घर नपुगेपछि बिहिबार साँझैबाट परिवार र स्थानीयले उनको खोजी गरेका थिए। उनको खोजी गर्ने क्रममा शुक्रबार साँझ मृत अवस्थामा फेला परेकी छिन्। पोखरा 19 फापर तरोमा केसीको शव भेटिएको प्रहरीले जनाएको छ। उनको घर पोखरा 19 जिमिरेदेखि करिब 2.5 किलोमिटर पर शव भेटिएको हो। उनको झोला भने पोखरा 19 ढाडमा घरदेखि करिब 1 किलोमिटर पर भेटिएको थियो। उनको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि स्थानीयहरूले उनको बलात्कार पछि हत्या भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। खास गरी पछिल्लो समय महिला हिंसाका घटनाहरू बढिरहेका छन् र देशभरि यो आवाज उठिरहेको छ। खास गरी संसदमा पनि यसको आवाज उठेको छ, सडकमा पनि यसको आवाज उठेको छ। यस विषयमा तपाईलाई कस्तो धारणा लाग्छ? यो भिडियो हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। यो भिडियो हेरे पछाडि आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सर, यो घटनाको बारेमा थोरै भनिदिनु।
यो घटनाबाट यो जानकारी भएपछि हामी आएर अहिले लास मुचुल्का भएको छ। अब थप पोस्टमार्टमको लागि अहिले हस्पिटल लिएर जाँदैछौँ।
काशी प्रहरीलाई कति बेला थाहा भयो घटनाको बारेमा?
यो आज अहिले साँझ चाहिँ 6 बजेको समयमा।
घटनाको प्रकृति हामी आएर पनि हेऱ्यौँ होइन, अब स्कर्ट एकातिर थियो होइन, अब भुइँहरू कोतारिएका थिए। अनि के भन्छ यसलाई, बलात्कार भन्न मिल्छ?
होइन, हामी अनुसन्धानमा छौँ। अनुसन्धानपछि मात्रै यो कुराहरू के हो, हामी अनुसन्धानपछि मात्रै यसको प्रश्न हुन्छ।
पारिवारिक स्रोत तपाईँलाई जानकारी दियो होला नि त, केटी कति बजेबाट हराएर रहेछ, कस्तो अवस्थामा थियो?
हामीले यो बुझ्दैछौँ होइन, बुझ्दैछौँ, परिवारसँग स्कुलसँग हामी बुझ्दैछौँ। पछि हामी चाहिँ तपाईँलाई जानकारी गराउँछौँ।
दर्शकबिन, 13 वर्षीय पुष्पा केसीको शव यहीँ फेला परेको थियो। तपाईँले देखिरहनु भएको छ, यो घाँसहरू मुडाइरहेका छन् र यहाँ आउँदाखेरि स्थानीयवासी प्रहरी आउँदाखेरि पनि उनको स्कर्ट करिब करिब 2 मिटर टाढा थियो भने उनको शव एकातिर थियो र उनले हातमा घाँसहरू र घाँसका पातहरू अठ्याइरहेकी थिइन् र भुइँ देख्नुभयो भने कोतारिएको अवस्थामा भुइँ देखिन्छ र उनी लडीबुडी खेलेको जस्तो देखिन्छ र चप्पल अथवा उनले लगाएको जुत्ता केही माथि मात्र फेला परेको थियो र भनाइअनुसार कपडा झोला पनि केही माथि डाँडामा फेला परेको थियो र हिजो बिहिबार उनी घरबाट स्कुल गइन्, स्कुलबाट घर फर्किँदाखेरि उनी घर पुग्न सकेनन् र उनको शव आज फेला परेको छ। यो लामा चौरको यो झाडी देखिरहनु भएको छ, यो जङ्गल जहाँ एकान्त छ, सुनसान छ, दिउँसै आउँदा पनि डर लाग्ने ठाउँ, यो ठाउँमा उनको शव फेला परेको थियो। र तपाईँलाई देखाउँ दर्शकबिन, यो यो ठाउँमा उनको स्कर्ट थियो, उनले लगाएको स्कर्ट र बेल्टसहितको एउटा पेटीसहितको स्कर्ट यो ठाउँमा थियो भने उनको शव यो ठाउँमा थियो। देख्नुभएको छ तपाईँले, यहाँ लडीबुडी खेलेको र उनले अठाएका यी झारपातहरू उनको हातमा थियो, लछार पछार भएको हामी यसरी बुझ्न सक्छौँ। स्कर्ट यहाँनिर भेटिनु र उनी त्यहाँ उनको लास त्यहाँ भेटिनु, उनले हातमा अठाएका जुन पातहरू थिए, लहराहरू थिए र त्यहाँ भुइँ खोसारिनु, उनी लडीबुडी खेल्नु, यसको अर्थ उनले प्रतिकार गर्दै थिइन्, हामीले यसरी बुझ्न सक्छौँ। र उनी प्रतिकार गर्दा गर्दै उनको हत्या भएको छ यहाँ। र हुन त कास्की जिल्ला प्रहरी प्रमुख ओम राणाले पनि यो कुरा भनिसक्नु भएको छ। हामी अनुसन्धानकै क्रममा छौँ, तर हामीले घटनास्थलको बारेमा, प्रकृतिको बारेमा भन्नुपर्दा यहाँ हामीलाई उक्त घटनाको भिडियो भने कास्की जिल्ला प्रहरीले खिच्न दिएन र हामी तपाईँलाई त्यो भिडियो देखाउन असमर्थ छौँ। तर यति बेला पोस्टमार्टमका लागि पश्चिमाञ्चल गण्डकी हस्पिटल लगिसकेको छ र अहिले तपाईँलाई यो घटनाको बारेमा, प्रकृतिको बारेमा यति भनौँ कि उनको लास त्यहाँ र उनले लगाएको स्कर्ट यता थियो। देख्न सक्छौँ यो झाडी छ, जङ्गल छ। तपाईँ दिउँसै आउनुभयो भने पनि यो ठाउँ एकदमै डरलाग्दो ठाउँ हो। यति बेला हामीसँग पत्रकार यदुनाथ बन्जारा हुनुहुन्छ। उहाँ स्वयं बिन्दवासिनी मावि व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ र घटनाको बारेमा विद्यालयले कसरी लिएको छ। नमस्कार।
नमस्ते। मैले पनि हिजो बेलुका विद्यार्थी हराएको जानकारी पाएँ। म काठमाडौँ थिएँ। 4 बजे घर गएको विद्यार्थी पुष्पा केसी, उनी अन्दाजी 13 वर्षकी छन्, 6 कक्षामा पढ्छिन्। उनी 4 बजे घर जाँदाखेरि 100 मिटर वरै मलाई मम्मीले केही सब्जी किन्नुपर्ने छ भनेर म वरै झर्छु भनेर त्यहाँ झरेकी हुन् र त्यस पछाडि हराएकी र आज एकैचोटि 5:30 5:45 बजेतिर उनको शव चाहिँ तल भिरको डिलमा भेटिएको भन्ने हामीलाई जानकारी भएको छ। हामी यसमा गम्भीर छौँ। विद्यार्थीको क्षति भएको छ, विद्यालयले एउटा होनहार विद्यार्थी पनि गुमाएको छ र घटना अब के हो यसको सत्य तथ्य छानबिन हुनुपर्छ। प्रहरीसँग हामी यो माग गर्छौँ, उनको हत्या कसरी भएको हो, मृत्यु हो या हत्या हो, यसमा चाहिँ प्रहरीले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ। र हाम्रो विद्यार्थीको निधन मलाई लाग्छ यहाँ केही केही रहस्यहरू देखिएका छन्। एकतिर स्कर्ट भेटिनु, एकातिर जुत्ता भेटिनु, एकातिर शव भेटिनु, यसलाई हामीले सामान्य रूपमा चाहिँ लिन सक्ने अवस्था छैन। प्रहरीले यसलाई गम्भीरताका साथ छानबिन गरोस् र यो हत्याकाण्ड हो भने हत्यारालाई न्यायिक कठघरामा उभ्याउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाईँ एकजना व्यवस्थापन समितिको सदस्य नभइकन तपाईँ एकजना पत्रकार पनि हुनुहुन्छ, लामो समय पत्रकारिता गरिरहनु भएको छ। यो स्थलगत रिपोर्टमा जुन एउटा पत्रकारको आँखाले हेर्दाखेरि स्थलगत रूपमा जे देखियो त्यो चाहिँ तपाईँलाई के लाग्छ?
पत्रकार यसै पनि अलिकति क्रिटिकल रूपले हेरिरहेको हुन्छ, शङ्कास्पद रूपले हेरिरहेको हुन्छ। यहाँको प्रकृति हेर्दाखेरि यो भिरमा आएर यति यो लडेर यति तलसम्म आइसक्ने मृतक आफैले हाम फालेको हो भने पनि यति तल आइसक्ने हो जस्तो मलाई लाग्दैन। यहाँनिर केही न केही कर्तव्य हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान छ। विभिन्न ठाउँमा यस्तै प्रकारका घटनाहरू पनि हामीले रिपोर्टिङ गरेका छौँ। त्यसमा चाहिँ पछि खोज्दै जाँदाखेरि चाहिँ सामूहिक बलात्कार भएका र कर्तव्य गरी मारिएका घटनाहरू फेला परेका छन्। यसमा पनि मलाई केही शङ्का चाहिँ छ। प्रहरी अनुसन्धान गर्दै रहेको हुनाले अब हामीले यसलाई किटानी गर्ने अवस्था त देखिनँ, तर प्रकृति जे देखिएको छ, प्रकृतिले मा स्थलगत चाहिँ रिपोर्टिङ हामीले देख्दाखेरि, स्थलगत हेर्दाखेरि यो सामान्य चाहिँ हो जस्तो मलाई लाग्दैन।
दर्शकवृन्द, यति बेला पुष्पा केसीको शवलाई प्रहरीले पोस्टमार्टमका लागि लाँदैछ र यति बेला हामी देख्न सक्छौँ स्थानीयवासीको यहाँ ठुलो उपस्थिति रहेको थियो भने कास्की जिल्लामा रहेका विशिष्ट प्रहरी अधिकृतहरूको पनि यहाँ विशेष उपस्थिति रहेको थियो। र घटनाको बारेमा हामीले तपाईँलाई भिडियो देखाउन सकेनौँ किनभने कास्की जिल्ला प्रहरीले हामीलाई उक्त भिडियो खिच्नका लागि रोक लगाएको थियो र हामीले पुष्पा केसीको शवको भिडियो र त्यहाँ भएका अनुसन्धानका भिडियोहरू र त्यहाँ उठाएको मुचुल्काको भिडियो हामीले प्रस्तुत गर्न सकेनौँ। यद्यपि हामीले जति सक्यौँ, जति तपाईँलाई प्रस्तुत गर्न सक्यौँ त्यति मात्र प्रस्तुत गर्न खोजिरहेका छौँ। र हिजो स्कुलबाट फर्किएकी पुष्पा केसी घर पुग्न सकिनन्। प्रकृति तपाईँलाई हामीले बताइसकेका छौँ। त्यो झाडी, त्यो जङ्गल र त्यो एकान्तमा उनको शव एकातिर, उनले लगाएको स्कर्ट अर्कोतिर र उनले लगाएको जुत्ता अर्कोतिर र झोला अर्कैतिर थियो। र वस्तुस्थिति हेर्दाखेरि उनी त्यहाँ निकै छटपटाइरहेकी, उफ्रिएकी र भाग्नलाई प्रयास गरेको जस्तो घटनास्थलको प्रकृति थियो। तर पनि कास्की जिल्ला प्रहरीले यही नै हो घटनाको प्रकृति र कारण यही नै हो भनेर भन्न भने सकेको छैन र अनुसन्धान नै रहेको छ र अनुसन्धान गरिरहेको छ भनेर कास्की जिल्ला प्रहरी प्रमुख ओम राणाले हामीलाई जानकारी दिनुभएको थियो। र यति बेला उनको शव घटनास्थलबाट लगिएको छ पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र त्यसमा पोस्टमार्टमका लागि लगिएको छ। दर्शकबिन, कास्की प्रहरीले बताएअनुसार करिब 5 बजेतिर मात्र कास्की प्रहरीलाई जानकारी आएको थियो। पढ्न गएकी छोरी घर नपुगे पछाडि उनका परिवारले आज दिउँसो करिब 3 बजे मात्र छोरी हराएको खबर लिएर प्रहरी चौकी, कास्की जिल्ला प्रहरी चौकीमा पुगेका थिए र प्रहरीले सारा टोली खटायो र उनको कुनै पत्तो लाग्न सकेन। यद्यपि करिब 5 बजेतिर स्थानीयवासीले घटनाको बारेमा जानकारी दिए कि त्यहाँ एकजना बच्चा अथवा बालिकाको लास फेला परेको छ। त्यो भनेको लामा चौरको ठ्याक्क पछाडि अथवा गण्डकी बोर्डिङको ठ्याक्क पछाडिपट्टि रहेको जङ्गलमा त्यो झाडीमा 13 वर्षीय पुष्पा केसीको लास फेला परेको स्थानीयवासीले बताइसके पछाडि कास्की जिल्ला प्रहरी त्यसतर्फ हानियो र अहिले उनको शव लिएर पोस्टमार्टमका लागि कास्की जिल्ला प्रहरीको टोली गइसकेको छ। घटनाको प्रकृति तपाईँलाई मैले सुरुमै भनिसकेको छु। त्यो घटना एउटा त्यस्तो घटना थियो जुन घटना हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। जो 13 वर्षीय बालिका कक्षा 6 मा पढ्ने पुष्पा केसीको यसरी हत्या भएको छ। यद्यपि प्रहरीले किन र के कारणले हत्या भयो भन्ने कुरा बोल्न सकेको छैन, तर घटनाको प्रकृति त्यही नै हो। हामीले तपाईँलाई सुरुवातमै भनिरहेका छौँ।
एकातिर थियो होइन, अब भुइँहरू कोतारिएका थिए, के भन्छ यसलाई बलात्कार भन्न मिल्छ?
अनि हामी अनुसन्धानमा छौँ, अनुसन्धानपछि मात्रै यो कुराहरू के हो, हामी अनुसन्धानपछि मात्रै स्पष्ट हुन्छ।
मृतक आफैले हाम फालेको हो भने पनि यति तल आइसक्ने हो जस्तो मलाई लाग्दैन। यहाँनिर केही न केही कर्तव्य हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान छ।
हामीलाई उक्त घटनाको भिडियो भने कास्की जिल्ला प्रहरीले खिच्न दिएन र हामी तपाईँलाई त्यो भिडियो देखाउन असमर्थ छौँ। यो ठाउँमा उनको स्कर्ट थियो, उनको शव यो ठाउँमा थियो, देख्नुभएको छ।
मलाई लाग्छ यहाँ केही केही रहस्यहरू देखिएका छन्। एकतिर स्कर्ट भेटिनु, एकातिर जुत्ता भेटिनु, एकातिर शव भेटिनु, यसलाई हामीले सामान्य रूपमा चाहिँ लिन सक्ने अवस्था छैन।
जुन घटना हामीले परिकल्पना पनि गर्न सक्दैनौँ।